आदरणीय हाम्रा यस मूल समितिका आदरणीय दाजु रेशम सुनारलाई पनि
आज हाम्रो बैजनाथ 5 मा गाउँपालिका नजिकै मेला आजको दिनमा चाहिँ सुरु भएको छ। रामपुर हैन,
रामपुर पूर्णिमा मेला, रामपुर पूर्णिमा मेला।
रामपुर पूर्णिमा मेला चाहिँ आजबाट चाहिँ सुरुवात भयो। भोलिको 12 बजीसम्म चाहिँ लाग्नेछ। हामी चाहिँ मेला हेर्न गइरहेका छौँ। यहाँ चाहिँ अब मेरो लाइटको आज समस्या, ब्याट्री हाल्नुपर्ने रहेछ, तर चाहिँ समस्या परेको छ। नाइटको आज मैले ब्लग थोरै जति सक्दो चाहिँ मैले लिएर आएको छु, हेरिदिनु होला। दृश्य पनि देखाउने छु मेलाको के कति छ। आज हाम्रो संस्कृति जगेर्ना जुन चाहिँ गर्नुभएको छ हाम्रो बैजनाथ शिवालय क्लबले पनि सबै टिम कमिटीहरू लागेर चाहिँ यो मेलालाई चाहिँ भव्य र सभ्य बनाउनु पर्छ भनेर लागिराख्नु भएको थियो। झन्डै कस्तो ढुङ्गा पनि परेको है, झन्डै यहाँ चाहिँ गाह्रो भइसकेको थियो ढुङ्गाले गर्दाखेरि। र म आज मेलाको दृश्य पनि देखाउँछु कस्तो के छ भनेर। मेलामा पुगेपछि सबै कुराहरू चाहिँ मैले देखाउने छु। हाम्रो बैजनाथ 5 अन्तर्गत लालपालीमा पूर्णिमाको मेला, रामपुर पूर्णिमा मेला 2079 दृश्य, रामपुर मेला 2079। आज रामपुर मेला जुन चाहिँ तपाईँले दृश्य देखिसक्नु भएको छ, फेरि पनि म देखाउँछु। हाम्रो केटाहरू, हाम्रो साथीहरू, हाम्रो 9-10 को साथीहरू कहाँ गएको थियो?
यो बल्ल एउटा एकछिन।
आइज न। ल, हाम्रो राकेश दाहाल मेरो साथी बचपनदेखिको, हामी चाहिँ धेरै पछि चाहिँ आज भेट भएको छौँ। र के भन्न छ आज रामपुर मेला कस्तो लागिरहेछ त गाइजहरूलाई?
रामपुर मेला चाहिँ धेरै राम्रो लागिरहेछ होइन। अब धेरै पहिलादेखि नै सुनिरहेको भए पनि रामपुर मेला चाहिँ अलि राम्रो आएन क्या जस्तो लाग्यो। के अरे पहिलोपटक आएको हो। अब पहिलोपटक आउँदाखेरि चाहिँ धेरै खुसी उत्साह लागिरहेछ। यहाँ अब सबै गाउँभरिको मान्छेहरू सबै चिनेको भेटिराख्नु भएको छ। योभन्दा पहिला चाहिँ अब बाहिरको मेला जाँदाखेरि चाहिँ त्यति सबै धेरै चिनेको मान्छेहरू भेटिनुहुन्थेन के अरे। अब यहाँ चाहिँ सबै भेट्दाखेरि इष्टमित्र अब सानैबाट छुटेको साथीहरू पनि ठुलो भएपछि भेट्दाखेरि चाहिँ धेरै रमाइलो लाग्दो रहेछ होइन।
रमाइलो लागिरहेछ होइन? मेलाको एउटा ऊ राखिदिउँ न।